ल सुरु गरौँ है त। आज हामी हिमालयको काखमा बसेको एउटा समुदायको पहिचानको कथा खोतल्दैछौँ।
1990को दशक नेपालको लागि यो एउटा यस्तो समय थियो जब दशकौंसम्म राज्यले लादेको एउटै खालको पहिचानलाई चुनौती दिन थालियो। यही बेला नेपालको सबैभन्दा ठूलो आदिवासी समूह मगर समुदायले चाहिँ आफ्नो पहिचानको यात्रा कसरी अघि बढाए त? आउनुहोस्, यही विषयमा आज हामी गहिरिएर हेर्नेछौँ।
कुनै पनि समुदायको असली पहिचान के हो? के यो राष्ट्रिय स्तरमा बनाइएको एउटा एकीकृत आन्दोलनले तय गर्छ वा त्यस समुदायले युगौंदेखि मान्दै आएको स्थानीय परम्पराले? आज हामी यही प्रश्नको दुईवटा फरक फरक उत्तर खोज्ने प्रयास गर्नेछौँ। एउटै समुदाय तर दुई फरक परिवेशमा, एउटा राष्ट्रिय स्तरमा र अर्को स्थानीय स्तरमा।
ल, अब पहिलो पाटोबाटै सुरु गरौँ। यो कथा सुरु हुन्छ नेपालको राजधानी काठमाडौँबाट, जहाँ एउटा सिङ्गो एकीकृत मगर पहिचान बनाउने अभियान चलिरहेको थियो।
अब हेर्नुस्, 1990को दशकमा प्रजातन्त्र आएपछि एक भाषा एक भेष जस्ता पुराना नीतिहरूलाई चुनौती दिन थालियो। यही मौकामा मगर समुदाय, जो नेपालको सबैभन्दा ठूलो आदिवासी समूह हो, उनीहरूले पनि आफ्नो छुट्टै पहिचान खोज्न थाले। दशकौंसम्म राज्यको प्रभावले गर्दा हिन्दू संस्कृतिमा घुलमिल हुन बाध्य भएपछि अब मगर अभियन्ताहरूले आफ्नो पहिचान आफ्नै तरिकाले स्थापित गर्न एउटा शक्तिशाली आन्दोलन नै सुरु गरे।
अनि उनीहरूको रणनीति पनि एकदमै स्पष्ट र योजनाबद्ध थियो। उनीहरूले के गरे भने पहिले त आफ्नै छुट्टै पोसाक र माघे सङ्क्रान्ति जस्ता पर्वहरूलाई राष्ट्रिय स्तरमा प्रवर्धन गरे अनि मगर भाषामै स्कुलका किताबहरू पनि बनाउन थाले। सबैभन्दा ठूलो कदम त के थियो भने हिन्दू धर्मबाट आफूलाई अलग देखाउन सन् 1998मा उनीहरूले आधिकारिक रूपमै बौद्ध धर्म अपनाउने घोषणा गरे। यति मात्र होइन, पश्चिम नेपालमा मगराज स्वायत्त क्षेत्रको राजनीतिक माग पनि अघि सारे।
त्यसो भए के यो अभियान सफल भयो त? तथ्याङ्क हेर्दा त हो, यसको प्रभाव राम्रै परेको देखिन्छ। सन् 1991 र 2001को जनगणनाको तुलना गर्दा नेपालमा हिन्दू धर्म मान्नेहरूको प्रतिशत घट्यो भने बौद्ध र किराँत धर्म मान्नेहरूको संख्या उल्लेख्य रूपमा बढ्यो।
र मगर समुदायमा यसको असर त झनै नाटकीय थियो। सोच्नुहोस् त, सन् 2001को जनगणनामा आफूलाई बौद्ध भनेर चिनाउने मगरहरूको संख्या ह्वात्तै बढेर 3 लाख नाग्यो, जबकि एक दशक अघि यो संख्या जम्मा 22,000को हाराहारीमा थियो। मतलब 10 वर्षमै 10 गुणाभन्दा बढीको वृद्धि। यो आन्दोलनको एउटा ठूलो सफलता थियो।
यो त भयो राष्ट्रिय स्तरको कुरा, काठमाडौँ केन्द्रित अभियानको कथा। तर जब हामी राजधानीको कोलाहलबाट टाढा एउटा दुर्गम जिल्लातिर जान्छौँ, के त्यहाँ पनि यही कथा भेटिन्छ त?
ओखलढुङ्गा यहाँ पुगेपछि कथाले एउटा बिल्कुलै फरक, भनौँ न एउटा अचम्मको मोड लिन्छ।
राष्ट्रिय स्तरमा बौद्ध धर्म अपनाउने अभियान चलिरहँदा ओखलढुङ्गाको वास्तविकता हेरौँ त। 2021को जनगणना अनुसार यहाँ त लगभग 65% जनसङ्ख्या हिन्दू धर्म नै मान्छन्। बौद्ध धर्म मान्नेहरू 20% मात्रै छन्। यो त राष्ट्रिय अभियानको लहरभन्दा बिल्कुलै फरक देखियो, होइन त?
यसको सोझो मतलब के हो भने काठमाडौँबाट सुरु भएको त्यो राष्ट्रिय आन्दोलनको लहर ओखलढुङ्गाका मगरहरूसम्म, जो जिल्लाको जनसङ्ख्याको झन्डै 12% छन्, उनीहरूसम्म आइपुगेकै रहेनछ। उनीहरू यो अभियानबारे लगभग बेखबर नै थिए।
उनीहरूको लागि राष्ट्रिय पहिचानको राजनीतिभन्दा पनि दैनिक जीवनका कुराहरू महत्त्वपूर्ण थिए, जस्तै खेतीपाती, छोराछोरीको पढाइ, गाउँमा बाटोघाटो, खानेपानी। उनीहरूको पहिचान र सरोकार यिनै कुराहरूले निर्धारण गरेको थियो। त्यसो भए यदि उनीहरूको पहिचान राष्ट्रिय आन्दोलनबाट बनेको होइन भने केबाट बनेको हो त? अब हामी यही हेर्नेछौँ कसरी त्यहाँ जमिनबाटै एउटा फरक किसिमको पहिचान बनिरहेको थियो। यहाँनेर नै हामी यो कथाको मुख्य चुरो देख्छौँ। एकातिर राष्ट्रिय आन्दोलनले घोषणा गरेको धर्म, बनाएको पोसाक र राजनीतिक नारामा आधारित पहिचान छ। अर्कोतिर ओखलढुङ्गामा त्यहाँको पहिचान भने कुलदेवताको पूजा, नातागोताको सम्बन्ध र सामाजिक एकता जस्ता कुराहरूमा टिकेको छ। एउटा बनाइएको पहिचान, अर्को बाँचिएको पहिचान। त्यहाँ एउटा उखान एकदमै चल्तीमा छ, जिउँदाको जन्ती मर्दाको मलामी। यसले कति सुन्दर ढङ्गले उनीहरूको समाजको आधार बताएको छ। मतलब सुखमा बिहे भोजमा सँगै हुने अनि दुःखमा मृत्यु संस्कारमा पनि सँगै उभिने। यो गहिरो सामाजिक एकताको जरा उनीहरूको बलियो नातागोताको सम्बन्धमा छ। खासगरी मामा छेली फुपूछेला बीचको विवाह परम्पराले यसलाई झनै बलियो बनाएको छ।
र यही बलियो सामुदायिक भावनाले उनीहरूमा एउटा नयाँ आत्मविश्वास ल्यायो। उनीहरूले पहिचानको लागि काठमाडौँतिर हेर्नु परेन, बरु यही आन्तरिक एकताले जिल्लाभित्रको सामाजिक संरचनामै ठूलो परिवर्तन ल्याइदियो। यो परिवर्तन कति गहिरो थियो भन्ने कुरा एक स्थानीय ब्राह्मण महिलाको यो भनाइले छरङ्ग पार्छ। उहाँ भन्नुहुन्छ, अहिले कुनै मगरले टेर्दैन। यो सानो वाक्यले परम्परागत सामाजिक शक्ति सन्तुलन कसरी बदलियो भन्ने कुराको ठूलो सङ्केत दिन्छ। यो मगर समुदायको बढ्दो सामाजिक आत्मविश्वासको प्रत्यक्ष प्रमाण हो।
ल, अब हामी कथाको अन्ततिर आइपुग्यौं। एउटै समुदाय, तर पहिचानका दुई फरक फरक बाटा। यसले हामीलाई के सिकाउँछ त?
यो भिन्नता किन भयो त? पहिलो कुरा, ओखलढुङ्गा भौगोलिक रूपमा टाढा थियो, त्यसैले काठमाडौँको आन्दोलन त्यहाँ पुगेन। दोस्रो, दुवै ठाउँका प्राथमिकता फरक थिए। राष्ट्रिय अभियन्ताहरू राजनीतिक शक्ति र राज्यको स्रोतमा केन्द्रित थिए भने स्थानीय मगरहरू चाहिँ आफ्नो समुदायभित्रको सद्भाव र सामाजिक प्रतिष्ठामा। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण कुरा, पहिचानको आधार नै फरक थियो। एउटा पहिचान नयाँ बनाइएका सांस्कृतिक प्रतीकहरूमा आधारित थियो, अर्को चाहिँ युगौंदेखि चलिआएको नातागोता र कुलपूजाको अभ्यासमा। यसले के देखाउँछ भने पहिचान कुनै एउटा ढुङ्गाको मूर्ति जस्तो हुँदैन। यो त समय, ठाउँ र आवश्यकता अनुसार बनिने र बदलिने कुरा हो।
अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। हाम्रो यो आधुनिक संसारमा कुन पहिचानले हामीलाई साँच्चै चिनाउँछ? त्यो जुन हामी राष्ट्रको अगाडि घोषणा गर्छौं वा त्यो जुन हामी हरेक दिन आफ्ना छिमेकीहरूसँग बाँच्छौं? हाम्रो आफ्नोपनको जरा आखिर कहाँ छ त?